पहिलो यो बिमस्टेकको जुन शिखर सम्मेलन हुँदैछ थाइल्यान्डमा यो अप्रिलको 3 र 4 मा, त्यसको निम्ति पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग परामर्श जुन बैठक थियो त्यसमा हामीले सुझावहरू दिएका छौँ। र बिमस्टेक र छोटोमा भन्दा बिमस्टेक चाहिँ यो सार्कको विरुद्धमा आयो कि भन्ने जुन थियो, त्यसले हाम्रो बुझाइ चाहिँ के हो भने सार्क, बिमस्टेक, आसियान आदि आदि क्षेत्रीय सङ्गठन आफ्नो ढङ्गले रहन सक्छन्। फेरि पनि सार्क सक्रिय हुन सकेको भए राम्रो हुन्थ्यो। त्यो नभएसम्म जुन बिमस्टेक छ, बङ्गालका खाडी वरिपरिका देशहरू, 7वटा देशहरूको सङ्गठन, त्यसमा हामी पनि सक्रिय ढङ्गले सहभागी हुनुपर्छ। किनकि नेपाल जस्तो भूपरिवेशित देश हामीले व्यापारको निम्ति बङ्गालको जल यातायातको बाटो प्रयोग गर्नुपर्ने हुन्छ र यस क्षेत्रमा पनि हामीले व्यापार आदि विस्तार गर्नको निम्ति यहाँदेखि लिएर थाइल्यान्डसम्मको जुन सम्भावना हुन्छ त्यस निम्ति यसलाई सदुपयोग गर्नुपर्छ भन्ने सुझाव दियौँ र उहाँहरूले अवश्य ग्रहण गर्नुहुन्छ भन्ने विश्वास छ। यो एउटा पाटो हो। दोस्रो पाटो चाहिँ अहिले दलहरूको बैठक भर्खरै सुरु भएको छ। म एउटा विशिष्ट कामले सुरुमै आफ्नो कुरा राखेर म निस्कँदैछु। त्यसमा के हो भने अहिले ज्ञानेन्द्र शाहले केही समय पहिलेदेखि नै निरन्तर रूपमा आफूलाई राजै भएको दाबी गर्दै हरकत जुन गर्दै आइरहेका थिए। हामी बडो उदार भएर, दलहरू पनि सरकार पनि उदार भएर उनलाई केही गरेन। तर गत अस्ति 15 गते उनकै उक्साहटमा, उनकै निर्देशनमा, उनकै योजनामा जुन ढङ्गको एउटा विद्रोहात्मक र एउटा आपराधिक ढङ्गका गतिविधि राजधानीमा भए तिनले चाहिँ अब सीमा नाग्यो, उनलाई अब क्षमा दिन सकिँदैन। त्यसैले यो विषयमा चाहिँ दलहरूले एउटा सहमति बनाएर उनलाई चाहिँ आवश्यक संवैधानिक कानुनी कारवाहीहरू अगाडि बढाउनुपर्छ भन्ने धारणा मैले आफ्नो तर्फबाट चाहिँ राखेको छु। अहिले त्यहाँ छलफल हुँदैछ। प्रधानमन्त्री सुरुमा सामान्य सुझावहरू मात्रै राख्नुभयो। अब हाम्रो पार्टीको तर्फबाट मैले चाहिँ दुईवटा सुझाव दिएको छु। एउटा, उनलाई संविधान सभाबाट विधिवत ढङ्गले राजतन्त्र उन्मूलन गरेर निष्कासन गरिएको, त्यो संस्था उन्मूलन गरिएको र उनलाई नेपालको एउटा विशेषतामा हामीले अलिकति उदारतापूर्वक बस्ने, देशमा नै शान्तिपूर्ण रहने एउटा सुविधा हामीले उनलाई दिएको। तर पटक पटक उनले आफू राजा नै रहेको, श्रीपा महाराज धिराज नै भएको त्यही रूपले सम्बोधन गर्ने, त्यही ढङ्गले वक्तव्य दिने जुन उनले गरे त्यो त सिधै सिधै ठगी धन्दा हो। मैले उदाहरण दिएर पनि त्यहाँ अहिले भने म पनि पूर्व प्रधानमन्त्री हुँ, हटिसकेपछि म पनि प्रधानमन्त्री हुँ भन्दै तपाईँलाई ठग्दै लाभ लिँदै हिँड्यो भने के हुन्छ? कानुनले त कारवाही गर्छ त मलाई त भने उनलाई पनि यसरी जुन ठगी धन्दा उनले गरेका छन् त्यसबारेमा।